नेपालको लोकतान्त्रिक इतिहासमै पहिलो पटक कुनै पनि पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको गम्भीर अभियोगसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएसँगै प्रतिनिधि सभा सदस्य रहेका नेपालको सांसद पद निलम्बन भएको छ। पूर्व प्रधानमन्त्रीका रूपमा भ्रष्टाचार अभियोग लागेर सांसद पद पनि निलम्बन हुने उनी पहिलो प्रधानमन्त्री बनेका छन्। अख्तियारको दावी बमोजिम कसुर प्रमाणित भएमा माधव नेपाललाई बिगोसहित 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय समेत हुन सक्नेछ। 18 करोड बिगो र 14 वर्षसम्म जेल सजाय हुने गरी अख्तियारले माधव विरुद्ध भेटेका भ्रष्टाचारका आधारहरू के के छन्? उनी विरुद्धको अभियोग चार्ज सिटमा अख्तियारले केलाई आधार बनाएको छ? त्यसका बारेमा चर्चा गर्नु अघि माधव नेपाल र पतञ्जलि प्रकरणका मुख्य मुख्य हेडलाइन। पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा अनियमितताको आरोपमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजारको बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर। नेपालसहित 93 जना विरुद्धमाथि छुट्टा छुट्टै कसुर किटान, नेपालको सांसद पद स्वतः निलम्बन। माधव नेपाल विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेको अभियोगमा अख्तियारद्वारा कैद र बिगो बमोजिम जरिवाना सहित थप सजाय समेत माग दावी। कसुर पुष्टि भए माधव नेपाललाई 14 वर्षसम्म जेल हुन सक्ने। पतञ्जलि जग्गा प्रकरणमा आफूले कुनै बेठिक काम नगरेको माधव नेपालको दावी। प्रधानमन्त्री ओलीकै निर्देशनमा आफू विरुद्ध मुद्दा लगाइएको गम्भीर आरोप, अनियमितता भएको भए कर्मचारीले गरेको हुन सक्ने तर्क। र सरकारले राजनीतिक प्रतिशोध राखेर अध्यक्ष नेपालमाथि मुद्दा दर्ता गरेको नेकपा एसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको आरोप। राजनीतिक प्रतिशोध साधेर आक्रमण भएको भन्दै राजनीतिक र कानूनी प्रतिवाद गर्ने उपाध्यक्ष बेदुराम भूषालको तर्क। विश्वभर पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचारको मुद्दा लाग्नु र जेल हाल्नु सामान्य प्रचलन हो, तर भ्रष्टाचारको दलदलमा फसेको नेपालमा लोकतान्त्रिक इतिहासमा माधव नेपाल नै भ्रष्टाचारको अभियोग लाग्ने र सांसद पद निलम्बनमा पर्ने पहिलो पूर्व प्रधानमन्त्री बनेका छन्। उनी विरुद्ध 18 करोड 58 लाखको बिगो माग दावी गरिएको छ भने भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को देहाय ज बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 बमोजिम बिगो बमोजिम जरिवाना गरी सोही ऐनको दफा 17 बमोजिम बिगो असुल उपर हुने साथै सोही ऐनको दफा 24 बमोजिम थप सजाय हुने माग दावी गरिएको छ। नेकपा एसका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो माग दावी भएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिएका छन्। गत जेठको पहिलो हप्तामा सार्वजनिक लेखा समितिले पतञ्जलि योगपीठको जग्गा सट्टापट्टामा भएको अनियमितता अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको थियो। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्ने सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले भनेका छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 22 गते हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक नेपालले काभ्रेको नासिका स्थान सागा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ। यसमा जम्मा जग्गा खरिद गरेको 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम 18 करोड 58 लाख 50 हजार देखिन्छ। हदबन्दी भन्दा बढी बेचिएको 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको छ। त्यो जग्गा मध्ये पनि गुठी संस्थान हटी चौरको नाममा 252 रोपनी 3 आना 1 पैसा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ। प्रतिवादहरू माधव कुमार नेपाल सहित पूर्व मन्त्री 93 जना हुनुहुन्छ। माधव विरुद्धको भ्रष्टाचारको अभियोग पत्रमा अख्तियारले लेखेको छ, पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रेपलाञ्चोक जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको, उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको सम्बन्धमा संघीय संसद प्रतिनिधि सभाका माननीय सदस्य तथा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर। अभियोग पत्रमा माधव नेपालको हकमा भनिएको छ, राष्ट्रसेवकले आफ्नो ओहदाको दुरुपयोग गरी गराई पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले गैरकानूनी तरिकाले खरिद गरेको हदभन्दा बढी जग्गा जफत तथा सरकारी सार्वजनिक कायम हुनेमा उक्त सरकारी सार्वजनिक सम्पत्ति बदनियतपूर्वक व्यक्ति कम्पनीमा हस्तान्तरण गरी गराई निजी प्रयोग प्रचलनमा ल्याएको छ। अभियोग पत्रमा भनिएको छ, भूमि सम्बन्धी ऐन 2021 र उद्योग प्रतिष्ठानहरूलाई अधिकतम हदबन्दी भन्दा बढी जग्गा राख्न छुट दिने सम्बन्धी कार्यनीति 2062 बमोजिम हदबन्दी छुट दिन नमिल्ने प्रकृतिको उद्योग नगर्ने, पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई हदबन्दी छुटको लागि मालपोत कार्यालय काभ्रेपलाञ्चोकबाट झुटा विवरण सहितको हदबन्दी छुट दिन हुने भनी गलत प्रतिवेदन भूमि सुधार तथा व्यवस्थापन विभागमा पठाएकोमा उक्त विभागले हदबन्दी छुटको लागि भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा लेखी पठाएको देखिन्छ। उक्त मन्त्रालयले मन्त्री परिषदको मिति 2066 पुस 22 गतेको बैठकबाट उद्योग प्रतिष्ठानहरूलाई अधिकतम हदबन्दी भन्दा बढी जग्गा राख्न छुट दिने सम्बन्धी कार्यनीति 2062 निलम्बन स्थगन गरेको अवस्थामा समेत तत्काल निलम्बनमा रहेको सोही कार्यनीति 2062 बमोजिम हदबन्दी छुटको लागि भनी मन्त्री परिषदमा प्रस्ताव पेश गरे गराएको देखिन्छ। तत्कालीन मन्त्री परिषदको सचिव, नेपाल सरकारको मुख्य सचिव, प्रधानमन्त्री समेतले बदनियत राखी उक्त हदबन्दी छुट सम्बन्धी प्रस्ताव नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 22 बमोजिम जाँच गरी कानून सम्मत देखिएको भनी उक्त प्रस्ताव आवश्यक निर्णय गर्न गराउन मिति 2066 पुस 29 गतेको मन्त्री परिषदको बैठकमा पेश गरी गराई सोही नियमावलीको नियम 31 बमोजिमको अनुसूची 3 को विषय संख्या 3 को बुँदा नम्बर 8 बमोजिम मन्त्री परिषद सामाजिक समितिको कार्यक्षेत्र अन्तर्गतको विषयलाई विधेयक समितिमा पठाई विधेयक समितिबाट भएको निर्णय बमोजिम हुने गरी मन्त्री परिषदबाट निर्णय गरे गराएको देखिन्छ। पूर्व प्रधानमन्त्री नेपालले प्रस्ताव पेश गर्न पूर्व सचिव छविराज पन्तलाई दबाब दिएको अनि तत्कालीन महानिर्देशक केशर बहादुर बानियालाई कारवाहीको धम्की समेत दिएको अख्तियारको आरोप छ। छविराज पन्तले आफूमाथि प्रधानमन्त्री, मन्त्री एवं मुख्य सचिवले दबाब दिने गरेको भनी बयान गरेका थिए। यसैलाई आधार मानेर अख्तियारले माधव नेपाल विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेको अभियोग लगाएको छ। यता अख्तियारको अभियोगपछि प्रतिक्रिया दिँदै माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजनीतिक भविष्य नै सिध्याउन खोजेको बताएका छन्। गृह जिल्ला रौतहटका सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले पतञ्जलि योगपीठ जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीकै निर्देशनमा आफू विरुद्ध मुद्दा लगाइएको बताएका हुन्। उहाँ प्रधानमन्त्री ओली मेरो विरुद्धमा सुरुदेखि नै लाग्नु भएको हो। मेरो करियर, राजनीतिक करियर समाप्त पार्ने उहाँको नियत नै हो। पहिले पनि उहाँले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ बदलाको भावनाबाट चल्ने मानिस हो, उनले भनेका छन्। उनले पतञ्जलि योगपीठ प्रकरणमा मात्र नभई भ्रष्टाचार वा बदनियत राखेर कसैसँग एक रुपैयाँ पैसा नलिएको दावी गरेका छन्। स्वामी रामदेव, आचार्य बालकृष्ण जस्ता व्यक्तिहरू भएको पतञ्जलि जस्तो संस्थामा अनुचित काम गर्ने कुरा त कसैले कल्पना पनि गर्न नसक्ने उनले बताएका छन्। पतञ्जलि योगपीठको जग्गाका सन्दर्भमा हदभन्दा माथिको छ, अनुचित भएको छ भने सबै फिर्ता लिन सकिने उनले बताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीले पार्टी अध्यक्ष नेपालमाथि राजनीतिक प्रतिशोध साधेर आक्रमण भएको आरोप लगाएको छ। पार्टी उपाध्यक्ष बेदुराम भूषालले पार्टी अध्यक्ष नेपालमाथि राजनीतिक प्रतिशोध साधेर आक्रमण भएको भन्दै राजनीतिक र कानूनी प्रतिवाद गर्ने बताएका छन्। यस्तै सरकारले राजनीतिक प्रतिशोध राखेर अध्यक्ष नेपालमाथि मुद्दा दर्ता गरेको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको आरोप छ।